विदेशमा एउटा बच्चा देखियो, अब नेपालमा पनि रहेछ एकजना भाइ हैन, यति ठुलो रहेछ। तपाईँको नाति है?
मेरो नाति
दुईटा पो नाति हुने भयो त आमा अब।
अब उता पनि सूर्य नै भन्छ, छोरै रहेछ।
दुइटा पनि भयो त।
दुईटा नाति हुने भयो नि आमा।
अनि उता पनि हामीले सूर्य आले नै रहेछ, यो हामी पनि सूर्य आले।
अँ ए हो। अब विदेशको नातिलाई चाहिँ के भन्नुहुन्छ हजुर?
अब के भन्नु र,
आशीर्वाद त दिनु पर्यो होइन आमा?
आशीर्वाद दिनु पर्यो नि।
अर्कोसँग गयो कि क्या हो भनेर भनेको अरे। उसको आमा चाहिँ दिदी पनि उही विदेशमै।
दर्शक पनि यति बेला चाहिँ हामी जुन एउटा कुवेतमा बच्चा चाहिँ आफ्नो आमा बुवाले छोडेको र छोडिसकेपछि सम्पर्कविहीन आमा बुवालाई भेट्टाइदिनको लागि केही पहल गरिदिनु भन्दै गर्दाखेरि एउटा मिडियामा त्यहाँका एउटा सहयोगी नेपालीले भन्नुभएको थियो। र यति बेला चाहिँ हामी सोही ठाउँमा जहाँ चाहिँ मिडियामा यो कुरा निस्किसकेपछि के कुरा उहाँहरूको आफ्नो आफन्तले पनि थाहा पाएर खबर गर्नुभएको थियो र खबर गर्ने क्रममा यति बेला हामी ठ्याक्कै उहाँको घर गाउँमै आइपुगेका छौँ। र वास्तवमा अब यो घटनाको विषय के हो र यो घटना कसरी घट्न पुग्यो र यो बारे तपाईँहरूलाई हामीले जस्ताको तस्तै यो भिडियो निर्माण गरिरहेका छौँ। र यति बेला यहाँ अर्को पनि एकजना बच्चा सेम जुन चाहिँ एउटा मिडिया कर्मीलाई चाहिँ उहाँबाट नेपाली एकजना युवाले बच्चाको फोटोसहित सामाजिक सञ्जालमा बताउनु भएको थियो। सोही नै हामीले सोही त्यो अर्को पनि बच्चा सेम त्यही एजको यहाँनिर छ भन्ने कुरा बताउनु भएको छ। र यो तपाईँहरूलाई यो भिडियो पनि हामी सार्वजनिक गर्दै बच्चा पनि देखाउनेछौँ, कत्रो छ के छ र त्यो बच्चा नेपाल कसरी ल्याउने भन्ने विषयमा पनि धेरै त्यहाँका अग्रज बुद्धिजीवीहरूले त्यो कुराहरू पनि गरिराख्नु भएको थियो। नेपालको कानुन अनुसार अब जसरी हुन्छ नियम कानुन अनुसार कानुन चाहिँ पालना गर्दै अब ल्याउन पहल पनि भोलिदेखि पर्सिदेखि गर्नुहुन्छ होला, गरिनेछ होला, नेपाल सरकारबाट पनि केही पहलहरू हुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। र यति बेला ठ्याक्कै हामी घरतिर जाँदैछौँ जहाँ चाहिँ जुन शान्ता माया मगर जुन एउटा बच्चालाई कुन अवस्थामा छोडेर गएको थिए के भन्ने कुरा हामीले केही अन्तर्वार्तामा पनि हेरिसकेका छौँ। हामी ठ्याक्कै घर छेउमै आइपुगेका छौँ। यहाँका स्थानीय गाउँले दिदी केही आफ्नो आफन्तहरू पनि हामीले देखिरहेका छौँ र उहाँहरूले पनि केही जानेका बुझेका कुराहरू चाहिँ भन्दै हुनुहुन्छ। अब यो बारे पनि तपाईँहरूमाझ हामी केही प्रश्न उहाँहरूकै मुखबाट पनि हामी लिनेछौँ। दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै शान्ता माया मगर जहाँ चाहिँ उहाँको पहिलाको पनि श्रीमान रहेको जानकारी गराउनु भएको छ अनि बच्चा पनि। अब यो यस्तो खालको एउटा विडम्बना, एउटा सानो देश नेपालमा पनि सम्पर्कविहीन जहाँ चाहिँ एउटा मिडियाकर्मीले चाहिँ भिडियो हालिसकेपछि मात्र उहाँहरूको देखभेट भएको, यो मान्छे यहाँ रहेछ त्यो मान्छे त्यहाँ रहेछ भन्ने कुरा थाहा पाएको भन्दै हुनुहुन्थ्यो। तसर्थ हामी यति बेला ठ्याक्कै उहाँहरूको घर छेउमै पुग्न लागेका छौँ। यहाँ धेरैजना अगाडि देखिराख्नु भएको छ, उहाँहरूले सबै कुरा देखेका कुरा र हाम्रो गाउँको बहिनी यसरी विदेश गएका थिए, कहाँबाट चाहिँ त्यहाँ पुगिन्, के समस्या आइलाग्यो, हामीले त यो मिडियामा मात्रै देखेको हुनाले यहाँ आज तपाईँहरूलाई खबर गरेका छौँ, बोलाएका छौँ भनेर भन्नुभएको छ। अब हामी पक्कै पनि पुग्नै लागेका छौँ, सबै कुरा हामी जान्नेछौँ उहाँहरूको मुखबाट र जसरी हुन्छ अब बच्चालाई नेपाल ल्याउन पहल गरियोस्। अब उहाँहरूको के आफ्नो जीवनमा धेरै सुख दुःखका कष्टहरू पनि हुन्छ, उहाँहरूको के समस्या के कष्टले गर्दाखेरि यसरी बेवारिसी अवस्थामा छोड्न पुगिन् उहाँले र उहाँको श्रीमानले। र यति बेला अब हामी लगभग करिब यतापट्टि हो, यतै हो, ए हस् हजुर।
ए त्यो लगभग बिचरा बहिनीलाई त्यही समस्याको कारणले पनि गएको होला जस्तो लाग्यो है। पैसाहरू पनि दिदीले भन्दै हुन्थ्यो। के सहकारीको हो?
किस्ताको पैसा, मान्छेहरूको पैसा, सोनहरू सबै खाएर लापत्ता बेपत्ता भयो।
ए ए ए तर पनि अब भाग्नुभन्दा अब आएर चाहिँ होइन समस्या समाधान हुन्थ्यो होला नि त, हो कि होइन?
छैन, आएकै छैन, मुखै देखाएको छैन।
त्यही त। नानी देख्नुभयो आमाले? यहाँको नानी कत्रो छ आमा?
यहाँको नानी त ठुलो छ नि।
कहाँ गयो नि त्यो?
ए हो, ए हो,
ठुलो छ नि।
6 वर्ष भयो, 6-7 वर्षको हुँदा छोडेको होइन, 6-7 वर्षको छोडेर गएको।
ए ए ए ए ए हुन्छ।
कहाँ मुख देखाउनु पनि कहाँ गयो?
घर चाहिँ कुन हो? ए बिचरा घर पनि सानै पो रहेछ त नि।
घर पनि कहाँ सबै घरेटी बेचेर हिँडेको नि,
घर बेचेर त्यसैले मस्ती गरेर खाएर सिद्ध्याएर
ए यो चाहिँ
घरेटी मसमती गरेर खाएर हिँडेको नि, दुईवटा घरेटी बेचेर हिँडेको
यो ए हो र? ए ए ए घर यो को बस्नुहुन्छ यहाँ चाहिँ नि?
यहाँ।
त्यो बुढी बोजू छोरो नाति दिएर
ए ए ए ऊ हो, ल झन्डै उस्तै उस्तै पो रहेछ त नि
अन्त यहाँ
दाजुभाइ उस्तै उस्तै।
दाजुभाइ, उस्तै उस्तै। उसलाई बिचरा के थाहै छैन नि, हो र?
एउटै एउटै वंश परेछ फेरि। हो त अनि सूर्य आले मगरेर ऊ पनि हामी सूर्य आले नि
ए कस्तो अचम्म हो।
ए ऊ छोरो यही हो नि,
छोरो उही हो नि। बाबु नाम के हो तपाईँको? तपाईँको भाइ त हेर्नु विदेशमा अलपत्र परिरहेको भिडियो हामीले देखेका थियौँ र अनि त्यही बुझ्नका लागि हामी यहाँ आएको होइन। कस्तो ऊ पो रहेछ त हौ।
उयो हो नि बिचरा बोजू नभएको भए त विपत्ता हुन्थ्यो।
त्यही त हो नि।
उ त्यो ढोका खोलिदिनु न, फोटो हेर्नुहुन्छ।
होइन हुन्छ, भित्र नखोल्नु न, अब यतै बसेर यतै शीतलमै बसेर कुराकानी गर्नु।
जेठाको र जेठीको फोटो देखाइ हेर्नुहुन्छ।
ए जेठीको फोटो?
जेठीको र जेठाको छ त फोटो।
ए हो र, पहिलाको? ए ल बाबु नमस्ते। दर्शकबिन, यति बेला हामी शान्ता माया मगरको पूर्व श्रीमानको घरमा आएका छौँ। उहाँको श्रीमानहरू पनि हामीलाई उहाँको श्रीमानको बारेमा पनि उहाँको सासु आमाले के भन्नुभएको थियो। यति धेरै माहौल, यति धेरै यहाँका गाउँलेहरू पनि मिडियामा त्यो कुरो देखेर चकित हुनुहुन्छ। तसर्थ यहाँ यति धेरै यहाँका गाउँका इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ। उहाँको सासु आमाले पनि हेरिसक्नु। हजुरहरूले देख्नुभयो सानो नानीलाई?
हेरेको नानी पनि हेरेको, सबै हेरेको।
नानीको त ए के त्यही जस्तै मिडियामा आएपछि हेर्नु भएको हो कि अगाडि नै?
मिडियामा आएर हेरेको, मिडियामा आएर
होइन त्यही मिडियामा आएछ। हामीले पनि त हिजो त हेरेको।
हिजो त हेरेको मैले।
हजुर चाहिँ सासु आमा है?
हजुर
म सासु
ए छोरा चाहिँ कहाँ छ भन्नुभयो?
छोरा त जेलमा छ,
छोरा जेलमा
ए त्यो त के कारणले गएको रहेछ आमा?
यो यस्तो साथीको लैलैमा गएर फसेको हो।
फस्यो है?
फसेको।
ओ my God,
अब माघमा आउँछ,
माघमा आउँछ, ठिकै छ।
यही माघमा?
त्यही माघमा आउँछ। अब के चाहिँ गर्नु त त्यसलाई, कसरी चाहिँ जिताउनु त?
अब त्यही त, अब आमा हजुर सासू रहेछ होइन, बुहारीले अब के समस्या भयो, अब एउटा बाध्यता पनि होला उहाँको होइन। अब विदेशमा एउटा बच्चा देखियो, अब नेपालमा पनि रहेछ एकजना भाइ होइन, यति ठुलो रहेछ तपाईँको नाति है?
मेरो नाति
दुईवटा पो नाति हुने भयो त आमा अब।
अब उता पनि सूर्य नै भन्छ छोरै रहेछ।
दुइटाको त भयो।
दुईवटा नाति हुने भयो नि आमा।
अनि उता पनि हामीले सूर्य हाले नै रहेछ, यो हामी पनि सूर्य हाले।
अँ ए हो।
उस्तै उस्तै रहेछ।
अब विदेशको नातिलाई चाहिँ के भन्नुहुन्छ हजुर?
अब के भन्नु र,
आशीर्वाद त दिनु पर्यो होइन आमा?
आशीर्वाद दिनु पऱ्यो नि, आफ्नै वंश रहेछ।
अनि यो छोरी चाहिँ अब तपाईँ त सासु आमा होइन, आज मिडियामा आउनु भएको छ, अनि यो बुहारीले फेरि तपाईँको भिडियो हेर्नुभयो भने चाहिँ के भन्नुहुन्छ आमा? बुहारीलाई चाहिँ फेरि आउनु भन्नुहुन्छ कि?
बुवाहरूलाई अब के भन्नु,
अब त छोराले पनि राख्नु पर्यो होला नि त। अब
छोरा नै राख्नु पऱ्यो नि त,
हो र?
बाबा आउँछन् कि के जाने होइन?
यो त अब हाम्रो अनि बुहारीले त जन्माउँदै जताततै छोड्ने यो त भएन नि होइन, माया चाहिँ हुनुपर्ने हो।
भएन नि। माया हुनुपर्ने अब छोरासँग छ,
होइन, ऊ विपत्तै भएर पैसै नपठाए पनि सधैँ भएर आयो भने त राख्नु कर लाग्थ्यो।
राख्नु पर्ला नि।
अब उताको पनि सन्तान भए त कसरी राख्नु त?
हुन्छ अब,
अनि ध्वासे तेरो त भाइ पनि तेरै अनुहारको परेको रहेछ त।
सेम यही जस्तो पो छ त फेरि।
उता हेर्न उता।
यसलाई त कुरा
उता यता अङ्कलहरू यता त्यस्तो घोसे गर्नुहुन्छ
गर्नै हुँदैन।
हुन्छ अब सबैजना बाहिर बसेर म एकछिन भित्र पस्छु।
माथि गाडी छ।
तपाईँ चाहिँ सासु आमा उहाँको?
म सासु आमा हो।
ए कहिलेकाहीँ यसो फोन गर्दैन, बुहारीले गर्नुहुन्छ गर्नुहुन्न?
2 वर्ष भयो,
2 वर्ष जति भयो फोन भएको।
2 वर्ष भयो, भोटमा ट्याक्कै 2 वर्ष हुन्छ फोन कन्ट्याक्ट नभएको।
बुहारी जानुभएको चाहिँ कति वर्ष भयो जम्मा विदेश जानुभएको?
त्यो नानी त 3 वर्ष लगभग 3 वर्ष।